दाइलाई धेरै धेरै धन्यवाद छ। अशोक दर्जी, टंक बुढाथोकी, एआर बुढाथोकी लगायतका टिमहरू आउनु भएको छ। उहाँहरूलाई धेरै ठाउँहरूमा बोलाएका छौँ हामीहरूले र धेरै धेरै ठाउँहरूमा चाहिँ धेरै क्राउड हुने गरेकोले चाहिँ हामीले बोलाइरहेका छौँ। उहाँको चाहिँ धेरै ठाउँमा जानुभएको छ र धेरै ठाउँमा चाहिँ एकदम धेरै दर्शकको चाहिँ क्राउड चाहिँ छ। त्यसैले म टंक दाइलाई पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। भाइहरूलाई माया छ।
आज सबैले सुनेका, सबैले मन पराएका र एउटा सडकबाट एउटा उचाइसम्म पुग्न सफल भएका व्यक्तित्व, जसलाई व्यक्तित्वकै रूप दिँदा पनि अनुपयुक्त हुँदैन र त्यो व्यक्तित्वलाई सडकमा सुन्दाखेरि मन छोयो अनि सडकबाटै टिपेर उनलाई प्रशिक्षण दिइयो। आज उनी सबैको मन मस्तिष्कमा बस्न सफल भएका छन्। अशोक दर्जी हाम्रो बीचमा छन् र त्यो श्रेय, सबैभन्दा ठुलो श्रेय टंक बुढाथोकीलाई जान्छ। हुन त अनेक विवादहरू आए, ती विवादलाई चिर्दै, किनभनेदेखि सत्य सत्य हुन्छ, टंक बुढाथोकीलाई आरोप लगाइयो, प्रत्यारोप गरियो, अशोक दर्जीलाई भजायो, खायो आदि इत्यादि दुनियाँभरिको आरोप लाग्दा लाग्दै पनि देशमा मात्र होइन, अन्तर्राष्ट्रमा समेत नेपाल र नेपालीको गीत सङ्गीतको प्रतिनिधित्व गराउन सफल भएका व्यक्ति जो म्युजिक एरेन्जर हुनुहुन्छ, मिठो गायक हुनुहुन्छ, उहाँले गाएका सङ्गीत गरेका थुप्रै दर्जनौँ दर्जनौँ गीत सङ्गीतहरू उचाइमा छन्, चर्चाको शिखरमा छन्। म टंक बुढाथोकीलाई एकचोटि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। साथमा सानो भाइ जसलाई सुन्दा हाम्रा आँखा रसाउँछन्, त्यो भाइ अशोक दर्जीलाई पनि म यो मञ्चमा आमन्त्रण गर्दछु। बोलिराख्दाखेरि मलाई पनि अलिअलि कता कता मन दुखिरहेको छ। सडकबाट एउटा उचाइमा पुग्दाखेरि उसको मन कस्तो भयो होला, त्यो गराउने व्यक्तिलाई झन् कति आपद विपद पर्दा पनि अहिले प्रफुल्लको जुन एउटा उहाँले चाहिँ श्रेय पाइराख्नु भएको छ, त्यो चाहिँ उचाइको एउटा चाहिँ पराकाष्ठा हो भन्न पनि म रुचाउँछु। त्यसै गरिकन अर्को सानो भाइ जसको आवाजमा दम छ, हेर्दाखेरि साना फुच्चे के गाउलान जस्तो, तर सारा नेपालीलाई सुन्न बाध्य बनाउने आवाज भएका अर्को भाइ एआर बुढाथोकी पनि हाम्रो बिचमा छन्। ताली बजाउनुहोस् एकचोटि। अब टंक बुढाथोकीलाई म यसरी चिनाइराख्नु पर्ने आवश्यकता छैन। तपाईँहरूले फेसबुकमा हेर्नु भएको छ, युट्युबमा हेर्नु भएको छ, उहाँका विवादका धेरै कुराहरू हेर्नु भएको छ, सुन्नु भएको छ, पढ्नु भएको छ, तर पनि टंक बुढाथोकी डगेन कहिले पनि। किनभनेदेखि सत्यको सत्कर्म गर्ने मान्छे कहिले पनि पछाडि पर्दैन, जहिले पनि अगाडि हुन्छ। आज दसौँ हजार जनताको बिचमा, दसौँ हजार दर्शकको बिचमा टंक बुढाथोकीले यी ससाना दुईटा भाइको नेतृत्व गर्दै आइरहँदाखेरि नेपालगञ्जवासी खुसी छ कि छैन? It's good. धेरै धेरै धन्यवाद छ। यस्तै सम्मान सबै कलाकारलाई दिनुभयो भने यस्तै टंक बुढाथोकी, एआर बुढाथोकी र अशोक दर्जी बन्न सक्छन् है। यसमा कति पनि चुक गर्नु हुँदैन हामी सबैले। मैले एकैछिन यो सम्मानको क्षण जोड्छु, त्यसपछि टंक बुढाथोकीको मुखारवृन्दबाट यो सङ्घर्षको केही अंश म सुनाउनेछु यहाँहरूलाई। अहिले भने सम्मानको क्षणमा म यहाँ निम्त्याउँछु राजकुमार विशीज्यूलाई। राजकुमार विशीज्यूले टंक बुढाथोकी अनि अशोक दर्जी र एआर बुढाथोकीलाई सम्मान गर्नुहुनेछ।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान दैलेखका आदरणीय व्यक्तित्व अध्यक्ष राजु केसी पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई पनि म सम्मानको क्षणमा जोड्न चाहन्छु। उहाँको पनि गीत सङ्गीत क्षेत्रमा ठुलो योगदान रहेको कुरा जानकारी गराउँछु। धेरैचोटि राजु केसी भाइसँग हाम्रो चिनाजानी अनि कार्यक्रम प्रस्तुत गर्ने क्रममा भेट पनि भएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध। यो धेरै बाधा अडचन खेप्नु भएको छ उहाँले। कसले? टंक बुढाथोकीले। गीत सङ्गीतमा उहाँ पारङ्गत हुनुहुन्छ, उहाँको आफ्नै स्टुडियो छ, उहाँ आफै एरेन्ज गर्नुहुन्छ, राम्रो मिठो गीत गाउनुहुन्छ। धेरै त्यस्ता गीतहरू आइसकेका छन्। यो समयसम्म आइपुग्दाखेरि खास गरिकन अशोक र एआरलाई लिएर हिँड्दाखेरि उहाँले भोग्नुभएका आफ्ना पीर व्यथाहरू छोटो छोटो शब्दमा व्यक्त गरिदिनु हुन यो माइक्रोफोन ससम्मान म टंक बुढाथोकीलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
Thank you so much दाइ, एकदमै राम्रो शब्द बोलिदिनु भयो। सो दुःखको कुरा केही पनि सुनाउन चाहदिनँ, त्यो कुरालाई हामी सबैले भुल्नुपर्छ अगाडि जानको लागि। खुसीको कुरा मात्र सुनाउन चाहन्छु। आज नेपालगञ्ज आउँदाखेरि यति धेरै हजुरहरू आइदिनु भएको छ हाम्रो कार्यक्रमको लागि, सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण नेपालगञ्जवासीहरू र संसारभरिबाट यतिखेर हामीलाई युट्युबमा हेरिरहनु हुने सम्पूर्ण मन ठुलो पार्नुहुने नेपालीहरूलाई धेरै धेरै नमस्कार। नमस्कार नेपालगञ्ज अनि नमस्कार नेपाल। यो भिडियो युट्युबबाट संसारभरिबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानलको लागि एकचोटि संसारभरिको लागि नमस्कार Nepal. Thank you so much.
दर्शकवृन्द, दुईजना साना साना भाइहरू, तर आवाजमा दम छ, मिठास छ, कर्णप्रियता छ। यो कर्णप्रियतालाई अब यहाँका बीचमा राख्ने बेला आएको छ। म एआर बुढाथोकी र अहिले सबैले रुचाउनुभएका, सबैले सधैँ सुनिराख्ने आवाजका धनी अशोक दर्जीलाई म ससम्मान दुवैजनालाई यो दुईटा माइक्रोफोन हस्तान्तरण गर्दछु। कृपया अगाडि आइदिनुहोस् दुवैजना फुच्चे भाइहरू। Hello hello.
सबैलाई नमस्ते। एआर पनि नमस्ते भन। सबैलाई नमस्ते। मेरो नयाँ गीत हेर्नुभयो? कसले हेर्नुभयो? हात उठाउनु त। पक्कै सबैले हेर्नुभएछ। म थोरै तपाईँहरूलाई गीत सुनाउँछु है त। चौरीको चाम्रो छुर्पी, चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। आँखुम है है है, आँखुम है है है, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैजना सन्चै हुनुहुन्छ? आज यहाँ आउँदा कस्तो खुसी लागिरहेको छ? अहिले म टङ्क दाइलाई पनि बोलाउने छु। अनि अहिले भने म एउटा अहिले डायलगहरू सुनाउने छु। एआरको गीत पनि अहिले थोरै सुनाउने छन् एआरले। एआर अहिले उता हेर ल। एआरले अब पट्याउँछन् है सिकेर, अब ठुलो, अहिले सानै हाइट भए पनि अब ठुलो भएपछि चाहिँ पट्याउनेछ। हो कि होइन एआर? हो कि होइन? हो। अहिले हामी एउटा गेम पनि खेल्नेछौँ है, तर अहिले मसित ट्याप छैन होइन, एउटा मुखले चाहिँ गेम खेल्ने हो। भन्दा मन पर्ने यहाँ झुङ्गे पुल छ, के के छ, कुन मन पर्यो तिमीलाई? दिमाग हुँदैछ, दिमाग अलिक दिमाग पनि लाउनुपर्छ। भनिहाल त यार। ए आमामा, मलाई त नि त्यो झुङ्गे पुल चढ्ने बित्तिकै यस्तो डर लाग्छ, यति निगाटा चल्छ नि। मैले यो झुङ्गे पुल टेट म यसको कुरा त छोडिदिउँ होइन। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली राम्रो। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। अब अर्को डायलग भनौँ है त। माछ खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। खै त माछ खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। हो अनि खै त वा। अब म एउटा डायलग भन्ने छु अनि म अझै दुईटा भन्ने छु, हो कि होइन? ओके, म डायलगमा सुरु गर्न थाल्छु। फर्स्ट कुन भनौँ? आलुको बिउ, ए होइन होइन सरी है, हिमालको हिउँ, आलुको बिउ, मलाई माया गर्न सम्पूर्णलाई I love you. Jhapa मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टंक दाईको हात छ, या या खै त हल्ला। झापा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टंक दाईको हात छ, या या। अब एआरकोमा लागौँ है त। ओके एआर, अब तिमीलाई सबैले माया गर्नुहुन्छ, एउटा डायलग सुनाइदेऊ त। हे
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढिँडो पाव 24 आवर।
खै त एआरको लागि हल्ला। एआर, त्यसो भयो भने डायलग त राम्रै सुनाइयो होइन, अब तिम्रो मुखबाट थोरै अलिक मिठो स्वरले दुई दिन सुन्न पाए हुन्थ्यो। छिटो गर। एआरको थोरै गीत सुनौँ, अनि त्यसपछि म पनि एउटा उयसमा लाग्नेछु। ए सुरु गरिहालौँ त एकदमसँगले, छिटो गर न, दुई दुना
दुई दुना चार जोडी जम्छ यार, बुझिदेऊ न मनको कुरा आज, लाज लाग्छ नसमाउन हात, मलाई धेरै माया
खै त हल्ला, खै त ताली। गर न
तिम्रै उमा भर परन।
दुई दुना चार हाम्रो जोडी जम्छ यार, दुई दुना चार हाम्रो जोडी जम्छ यार। खै त एआरको लागि हल्ला। अब म यो नाम के हो? आज हाम्रो लच्छु दाईले प्रोग्राम राख्नु भएको छ, अनि उहाँलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु। अनि यहाँ सम्पूर्ण नेपाली आइदिनु भएको छ, सबैलाई thank you भन्न चाहन्छु। अब नेपालगञ्ज, यहाँको नाम के हो? नेपालगञ्ज। नेपालगञ्जको स्टेजमा आएको छु, नेपालगञ्जको स्टेजमा आएको छु, हजुरहरूको माया सपाएको छु, आमाहरूको माया सपाएको छु, बुवाहरूको माया सपाएको छु, दिदीहरूको माया सपाएको छु, दादाहरूको माया सपाएको छु, अङ्कलहरूको माया सपाएको छु।
छु। एकदम खुसी लागिरहेको छ। आज म पनि यहाँ आएँ, एकदम खुसी लाग्यो। अब म एउटा तपाईँहरूलाई एन्सर सोध्छु। अब एआरको पालो थियो, अब तपाईँहरूको पालो हुन्छ। ओके, यहाँ देशमा राम्रो को हो? म होइन, हाम्रो देशमा राम्रो आमा हो, हो कि होइन? हाम्रो देशमा राम्रो को हो? ल अलिक साउन्ड झिक्नु पर्यो क्या। हाम्रो देशमा को हो? हो? ए त्यसो भने हो रहेछ नि, आमै हो हाम्रो देशमा। हामीलाई आमाले संसार देखाउनु भएको थियो, अहिले अब हामीले आमालाई माया गर्नुपर्छ। आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। अनि आज एआरको लुगा कस्तो छ? एआरलाई कस्तो देखिरहेको छ? हिरो हो? अनि यो एआरको कपाल मुजुर कि मेरो कपाल मुजुर? दुइटैको। अब ढिलो नगरौँ होइन, अब एआरको थोरै मिठो स्वरले गीत सुनौँ भयो हुन्छ? प्लिज ट्याराक बजाइदिन्छु न। नाची नाची ताली बजाउनु। बुझिँदैन मनको कुरा आज, मलाई धेरै माया गर्न। दुई दुना चार हाम्रो जोडी जम्छ यार। ल खै त? दुई दुना चार हाम्रो जोडी जम्छ यार। सपनाको जुमालमा जुत्ता छान्ने सोचेको छु। सपनाको जुमालमा जुत्ता छान्ने सोचेको छु। बाँच्या छु तिमीलाई यो दिलैको माझ। यताको हल्ला खै त? यताको हल्ला खै? माया गर न। दुई दुना चार हाम्रो जोडी जम्छ यार। दुई दुना चार हाम्रो जोडी जम्छ यार। दुई दुना चार हाम्रो जोडी जम्छ यार। एआरको लागि एकचोटि जोरदार ताली बजाइदिनु हल्ला खै त एआरको लागि। अब मेरो प्यारो दाइलाई बोलाउन चाहन्छु स्टेजमा। एकचोटि हल्ला चाहियो टंक दाइको लागि।
अब हाम्रो बीचमा टंक बुढाथोकी,
दाइको
यो दुईजना साना भाइहरूलाई साङ्गीतिक उहाँले चाहिँ एउटा यस्तो स्कुलिङ दिनुभएको छ जसको लागि उनीहरू प्रखर बनेर गइरहेका छन्। यो संरक्षण, यो सम्वर्धन सदा सर्वदा रहिराखोस्। देखिएका प्रतिभाहरूलाई यसै गरी सदा सर्वदा आफ्नो ट्र्याकमा ल्याएर सबै सामु, देश दुनियाँका सामु राख्दै जानु। तपाईँको साङ्गीतिक नक्षत्र फराकिलो बन्दै जाओस्। नेपालगञ्जवासीले पनि शुभेच्छाको ताली बजाउँछ। एकचोटि जोरदार ताली बजाउनुहोस्। मैले टंक बुढाथोकीलाई यो माइक्रोफोन ससम्मान हस्तान्तरण गरेँ। धन्यवाद।
Thank you so much, thank you so much Ashok अनि एआर। अशोक र एआरको लागि सबैले ताली बजाइदिनु हुनेछ। फेरि पनि नमस्कार नेपालगञ्ज।
मन बिनाको धन ठुलो कि धन बिनाको मन? सबैले गाउनुहुन्छ है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने
ए चरी भन
दुनियाँलाई निहाल्ने त
आकाश पनि भन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। एकचोटि म तल आएर सबैलाई सोध्छु, हुन्छ? अशोक आउने, अशोक र म एआरको माइक एकछिन अफ गरिदिनु ल। आयोजक कोही आउनुहुन्छ? आउँछ यहाँबाट म सबैतिर आउँछु है। एउटा चेयर ल्याउनु, एउटा चेयर ल्याइदिनु त, सबैतिर आउँछु म। अशोकलाई एकजना आयोजकलाई बोकिदिनु लक्ष्यजी। आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त मन बिनाको आमा भन्दा राम्री। यति बुझे पुग्छ ल। अशोकलाई बोकिदिनुहोस्, ल्याइदिनुहोस् ल। ल मन बिनाको धन ठुलो कि यहाँ हुनुहुन्छ आकाशैमा उडी जाने। ल ल ल यहाँ आमा ल अशोक छेउमा ल्याइदिनुहोस् ल। हजुरहरूले युट्युबमा हेर्दा हेर्दा हामीलाई है सो नजिकैबाट पनि हेर्न सक्नुहुन्छ है त। आकाशैमा उडी जाने। Thank you so much, आमाको आशीर्वाद। सो मन बिनाको ओके, हामी सबैतिर आउँछौँ, हामी स्टेजमा जान्छौँ, त्यही भएर एकैछिनको लागि अब यतितिर यहाँ आयौँ हामी। आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त चेयर ल्याइदिनु त। मन बिनाको धन ठुलो कि आकाशैमा उडी जाने मन बिनाको आमा भन्दा राम्री। यति हो हामीले मेसेज दिन खोजेको है। सो यहाँ पनि आएन, युट्युबबाट तपाईँहरूले धेरै हेर्नु भएको छ हामीलाई। सो नजिकैबाट आकाशैमा उडी जाने, आकाशैमा उडी जाने मन बिनाको धन बिनाको आमा भन्दा राम्री कसरी कसरी। ओके यहाँ बस्नु, यहाँ ल यति मात्रै। आमा भन्दा राम्री छोरीको चाम्रो छुपी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै। सबैले कोही छैन संसारमै, कोही छैन संसारमै आमा भन्दा राम्री। Okay, thank you so much. अब हामी स्टेजबाट आउनेछौँ सबैसँग। So thank you so much. ल यहाँ आमाहरूलाई सोध्छु, मन बिनाको। Thank you so much. ल हामी फेरि स्टेजमा यार माइक यारको सबै नाचो प्लिज। एयरको माइक। लड़के जोवन करके नजर घायल बनाउने कसरी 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 यस्तो ल कसरी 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 जुन चाहिँ राम्री तिमीलाई बोलाउ म के भनी शरम लाग्छ आँखा जुधाइ बोल्नु कसरी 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 जुन चाहिँ राम्री तिमीलाई बोलाउ म के भनी शरम लाग्छ आँखा जुधाइ बोल्नु कसरी।
कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी।
तिमीमै बाँधी मलाई चुम्बकले जसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कसरी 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 कसरी। मन पनि चट्ट चटनी अचेल के भो देख्छु मात्र तिम्रो सपनी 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 सपनी। कसरी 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 कति माया गर्छु तिमीलाई देखाउनु कसरी, जुन चाहिँ राम्री तिमीलाई बोलाउमा के भनी, शरमै लाग्छ आँखा जुधाइ बोल्नु कसरी, मायाको डोरी तिमीमै बाँधियो बेसरी, मनले तान्यो मनलाई चुम्बकले जसरी, कति
माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु
तिमीलाई देखाउनु कसरी। यसरी नाच त, तल नहेरी नाच, नडराउ नाच ल, होइन ल नाच नाच कसरी, यता हेर नाच, यता हेर नाच, तल नहेर माथि हेर, रि कसरी कसरी, यता हेर नाच कसरी, हात हल्लाउ माथि, सबैले हात हल्लाउ, नडराउ रि, आमालाई दिनु बाबुको लागि सबैले कसरी कसरी कसरी,
कसरी कसरी
एकछिन भाइ कसरी कसरी।
कसरी कसरी।
ओके ल एकैछिन अशोक दादा गीत गाइदियो त होला।
आकाशमा उडिजान दुनियाँमा आकाश
अर्को आफू है
आखुम होए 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 आखुम होए होए होए, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै,
आमाभन्दा राम्री। Thank you so much, thank you so much, thank you. हामीले बुझाउन चाहेको यति मात्रै हो। हाम्रो जेनेरेसनले जति बुझेका छौँ, बुझेका थियौँ, तर यो जेनेरेसनले आमाभन्दा राम्री कोही छैन संसारमा बुझ्यो भने अबको 20 वर्षपछि वृद्ध आश्रमहरू भेटिँदैन होला, हो कि होइन भन्नुहोस् त? सो हामीले चाहेकै यही हो, यो समाजको लागि हामीले गरिरहेको र हामीले बनाइरहेको गीतको उद्देश्य भनेको यही हो। र जुनै पनि स्टेजमा हामी जाँदाखेरि हामीले एउटै कुरालाई प्रोत्साहन गरिरहेका छौँ, संसार खुसी हुनको लागि नारी खुसी हुनुहुन्छ, संसारमा सबैभन्दा राम्रो नारी हुनुहुन्छ र त्यही नारीहरूको बिचमा सबैभन्दा राम्री हाम्रो आमा हुनुहुन्छ। त्यसैले आमाभन्दा राम्री सबैले भन्नुहुन्छ, आमाभन्दा राम्री। Thank you so much. एकचोटि बाबुले आमाभन्दा राम्री।
कोही छैन संसारमै।
एउटा क्वेसन सोध्छु ल बाबुलाई, संसारमा सबैभन्दा राम्री को हुनुहुन्छ?
राम्री मिस
मिस ल, मिस राम्री हुनुहुन्छ अरे। ल ल हेर्नुहोस्, अब आमाभन्दा राम्री मिस पनि राम्री हुनुहुन्छ। पक्कै पनि समाज र परिवारको लागि गर्नुहुने सम्पूर्ण नारीहरू राम्रै हुनुहुन्छ भन्ने कन्सेप्टमा हामीले काम पनि गरिरहेका थियौँ। बाबुले भनेको एन्सर सही हो। सबैभन्दा राम्री को हुनुहुन्छ?
मिस।
मिस। हेर्नुहोस्, उहाँको मम्मी कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। ल उहाँको मम्मीलाई ताली बजाइदिनुहुन्छ। हजुर मिस त होइन नि, ल उहाँ मिस हुनुहुन्न, तर बाबुले बुझेको संसारमा राम्री उहाँको लागि मिस हुनुहुन्छ। उहाँ मिसको नाम के हो? मिसको नाम के हो हजुरको मिस?
विनिता।
मिसको नाम के हो? मिसको नाम?
विनिता मिस।
ल विनिता मिस कहाँ हुनुहुन्छ? संसारमा सबैभन्दा राम्री हजुर हुनुहुन्छ है। Thank you so much, thank you so much बाबुको लागि। बाबुको नाम?
विवेक श्री।
अशोकको एकदम फ्यान के, अनि अशोकको सपना नै देख्छ। अनि रिसायो भने अशोक दादा आउनुहुन्छ बाबु, अशोक दादालाई फोन गरिदिन्छु भन्यो भने ऊ चाहिँ खुसी हुन्छ कि। अनि टंक दाई अनि अशोक भाइलाई चाहिँ एकदमै माया गर्छ। अनि अशोकको गीत चाहिँ उसलाई प्रायः थाहा नै छ। अनि सपना पनि अशोकै देख्छ राति, मम्मी मैले आज सपनामा अशोक दादालाई देखेँ। अनि अशोक दादाको बाबा भन्छ फेरि टंक दादालाई।
सबैजनाले अशोक दादाको बाबा भनेर मलाई भन्नुहुन्छ उहाँले है, सबैजनाले त्यही भन्नुहुन्छ। Thank you so much हजुर सबैजनालाई। संसारमा राम्री मिस पनि हुनुहुन्छ र सबैजना राम्री हुनुहुन्छ, आफ्नो पेसामा रहेर र आफ्नो परिवार र आफ्नो साथीहरू राम्री हुनुहुन्छ। एकचोटि हजुरहरूको लागि ताली बजाइदिनुहुन्छ सबैजनाले। सबैले ताली बजाइदिनुहुन्छ बाबुहरूको लागि, सिकिरहनु भएको छ उहाँले। अलिक अगाडि जाने, यसो गरेर दुईजना अगाडि जाने। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। यो मन्त्र यतापट्टि फर्काइदिनु न, यो मन्त्र। ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्कै झुल्कियो। ए बिजुलीको फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। सबैजना पुरै हल्लिनुहुन्छ माथि। कोही डाक्टर बोलाइदेऊ न, कोही डाक्टर बोलाइदेऊ न, कोही डाक्टर बोलाइदेऊ न, कोही डाक्टर बोलाइदेऊ न, बिरातीको आगो लाग्यो तिमीले निभाइदेऊ न। रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। मन बिनाको धन ठुलो कि धन बिनाको मन, सबैले ताली बजाउनुहुन्छ भने सबैजना हात माथि। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। सबैले है त, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने मन बिनाको
धन बिनाको